झापामा एउटा यस्तो हत्याकाण्ड भएको छ जुन नेपाली समाजका लागि वर्षौंसम्म नबिर्सिने क्रूर र बर्बर प्रकृतिको छ। हत्या भएका व्यक्ति हुन् सरोज शर्मा। उनको गाडी जलाएर खरानी बनाइएको अवस्था छ भने सरोजको शव झन्डै 25 किलोमिटर टाढा पुलमुनि गाडेको अवस्थामा फेला परेको छ। यो कस्तो अनौठो र रहस्यमय अपराध आखिर कसले गराए होलान् त? कार्तिक 9 गतेदेखि हराइरहेका झापाका शिवशताक्षी नगरपालिका 10 माईधारका 33 वर्षीय सरोज शर्मा अन्तत माटो मुनि गाडिएको अवस्थामा फेला परे। बिरिङ खोलाको पुलमुनि जहाँ उनको शरीर माथिबाट टिनले छोपिएको थियो। IT पेसामा काम गर्ने शर्मा काठमाडौँ बस्दै आएका थिए। दशैं तिहार मनाउनका लागि घर आएका उनी छठपछि काठमाडौँ फर्कने तयारीमा थिए, तर छठकै दिन उनी हराए। साथीलाई भेट्न जाँदैछु भनेर घरबाट निस्किएका सरोज फर्किएनन्। भोलिपल्ट उनका आफन्त प्रहरी कहाँ पुगे, तर कुनै सुराग भेटिएन। 2 दिन अघि हातेमालो सामुदायिक वनभित्र एउटा कार जलेको अवस्थामा भेटियो। प्रदेश 0103 च 7194 नम्बरको सरोजकै नाममा दर्ता जलेको कार र गन्धले प्रहरीलाई शङ्का लाग्यो, यो केवल सवारी दुर्घटना होइन, कतै केही ठूलो रहस्य लुकिएको छ। त्यसपछि अनुसन्धानको दिशा पुल, माटो र धुवाँतिर मोडियो। शनिबार बिहान प्रहरी बिरिङ खोलाको पुलमुनि पुगेपछि माटोमुनि लुकेको शव फेला पर्यो। कपडा सहितको अवस्थामा भेटिएको शवमा हिंसाका संकेत थिए। घटनाको स्वरूप हेर्दा प्रहरीलाई लाग्यो हत्या 3 वा 4 दिन अघि नै गरिएको हो। शव भेटिएको ठाउँ कार जलाइएको स्थानबाट करिब 22 किलोमिटर टाढा थियो। यसले स्पष्ट संकेत के दिएको छ भने हत्या योजनाबाट थियो। अपराधीहरूले प्रमाण मेटाउन गाडी जलाइदिए, शव गाडे अनि भागे। तर घटनाको रहस्यहरू बिस्तारै खोलिँदै गएको छ कि हत्याराले लुकाएको गुप्तता पनि माटो मुनि छिप्न सकेको छैन। प्रहरीले घटनामा संलग्न भएको आरोपमा 2 जना पक्राउ गरेको छ। पक्राउ परेका मध्ये एकजनाको हात जलेको छ। सायद गाडी जलाउने क्रममा उनको हात जलेको हुनुपर्छ। प्रहरीले दावी गरेको छ उनीहरू लागु औषध सेवन गर्ने समूहका हुन्, तर हत्याको वास्तविक कारण अझै पनि रहस्यकै गर्भमा छ। सबै कुरा खुलिसकेको छैन, अनुसन्धान जारी छ, त्यहाँका डीएसपी खगेन्द्र बहादुर खड्काले भनेका छन्। शव भेटिएसँगै गाउँमा आक्रोशको बाँध फुट्यो। माईधाराका स्थानीय आक्रोशित बने। शनिबार बिहान भिडले राहुल शाह नामका व्यक्तिको घरमा तोडफोड पनि गर्यो, जसलाई प्रहरीले यस घटनामा संलग्न देखेको छ। माईधारा चोकमा एउटा टेम्पो पनि तोडफोड गरियो। त्यो टेम्पो सरोजको शव बोक्न प्रयोग गरिएको आशंका गरिएको छ। पूरा यस घटनाले झापा जिल्लामा आतंक र रहस्यको नयाँ त्रास फैलाएको छ। एकतर्फ प्रहरी अनुसन्धानको घेरा कस्दै छ, अर्कोतर्फ आफन्तजनहरू न्याय खोज्दै सडकमा उत्रिएका छन्। तर सबैभन्दा पीडादायी सत्य के हो भने चाडपर्व मनाउन घर पुगेका र काठमाडौँ फर्कने तयारी गरिरहेका एक युवकको जिन्दगी कुनै अन्धकारमय योजनाले बीचमै टुक्र्याएको छ। उनको शरीर माटोमुनि गाडियो, तर प्रश्नहरू अझै खुल्ला छन् कि कसरी र किन उनी नै यस घटनाको पात्र बन्न पुगे। यी सबै प्रश्नहरूको जवाफ त्यति बेला मात्रै प्राप्त हुनेछ जति बेला प्रहरीले अनुसन्धान सकाएर पक्राउ परेका व्यक्तिहरूले वास्तविकता कबुल गर्नेछन्।